नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल ट्याक्सी भ्लगमा। म अहिले एयरपोर्टतिर छु, एकदम बिजी भयो। फर्स्ट टिपदेखि नै बिजी भएर चाहिँ भिडियो लिन सकिनँ। पहिलो टिप नारायणथान 800को, सेकेन्ड टिप 900 रुपियाँको बालकोट र अहिले फेरि 500 रुपियाँको बालकोटबाट एयरपोर्ट छु। अब एयरपोर्टबाट कता टिप लाग्छ भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला र यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भ्याएसम्म तपाईँहरूलाई भिडियो दिनेछु। आज कृष्ण अष्टमीमा के एकदम टिप पनि मार मार छ अनि भ्याइ नभ्याइ भयो क्या, त्यहाँ जाम पनि त्यत्तिकै छ है। शनिबार भए पनि त्यहाँ भिडियो लिन सकिरहेको छैन, जति सकिन्छ त्यति भिडियो लिन्छु। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला है। डोमेस्टिक एयरपोर्ट जाँदैछ अहिले। एयरपोर्टबाट टिप लागेन पो, 2-3 राउन्ड हान्दा पनि है सुनसान छ। त्यही भएर चाहिँ म सिनामङ्गल आएको थिएँ, सिनामङ्गलबाट पनि टिप लागेन। यता पुरानो बानेश्वर चोकबाट टिप लागेको छ कलङ्कीको, अब लिन जाँदैछु सिधै अब कलङ्की। अनि त्यसपछि खाजा खानु पर्ला, 1:30 भइसक्यो है त। कृष्ण मन्दिरतिर सबै जाम, जामै जाम, के गर्नु। बुढा नीलकण्ठ लिएर गएको बिहान यस्तो जाम हो त्यहाँ पनि हेट डेन्जर मेला लागिरहेको छ त्यहाँ पनि। आज र भोलि पनि लाग्छ अरे है। ल अहिले चाहिँ म यो फोर माइलातिर छु है। डम्पिङ साइट हो, पहिला डम्पिङ गर्थेँ यहाँ, थुपर्थ्यो अनि उता लगेर फेरि गरिदिन्थ्यो। अहिले चाहिँ यहाँ राम्रो बनाएको छ है, बाटो राम्रो छ अहिले। यहाँ त यस्तो हिलो हुन्थ्यो कि पहिला है। यता चाहिँ बगैँचा थियो, अहिले पनि बगैँचा छ अलिअलि। आलु पखाडा दह्रो पाइन्थ्यो, दह्रो खाइन्थ्यो यहाँ पहिला। अहिले दामी हरियाली बनाएर आएको छ, अहिले संरक्षण गरेर राखेको छ, दामी बनाएको छ। महानगरको यो छोटो बाटो हो, त्यही भएर म यताबाट खोला खोलै जाँदैछु नयाँ बजारतिर। पहिला सुकुम्बासी जस्तै हो क्या यो ठाउँ पनि, खतरा थियो, हराउला जस्तो थियो पहिला। अहिले कस्तो बनाइस यार यो ठाउँ त, हट। विकास चाहिँ भएको छ तर यो फोहोर चाहिँ कम भएन कि, यो फोहोरै फोहोर यार, हट। अहिले चाहिँ म खाजा खान जाँदैछु है साथी हो। टक्क लाएर भोक लागेको अवस्था, 2 बजिसक्यो। हिजो छुट्टी, हिजो काम गरिएन, शुक्रबार चाहिँ प्रायः म छुट्टी बस्छु। अनि हिजो ट्याक्सी चढाएको थिएँ दुईचोटि, त्यस्तै काम परेर गुरुहरू भेट भएको थियो, कुरा गरेको थियो। एकजना गुरु चाहिँ मर्ने गरी खट्ने रहेछ है, उहाँले दिनको 7-8 हजार कमाउने रहेछ। एकजना गुरुको चाहिँ फेरि डेमा रहेछ, पैसा कमाउन सक्नु भएन छ, जम्मा 2500 कमायो भन्दै हुनुहुन्थ्यो। उहाँले नि हेर्नुहुन्छ होला सायद भिडियो, गुरुहरूले सब्सक्राइब गरेको थियो दुवैजनाकोबाट। सुरुमा चढेको गुरुले त डेन्जर खट्ने रहेछ। अनि यहाँ बाटामा सुत्दिने, बाटामा खाएर बस्दिने, 24 घन्टा काम गरिदिने रे, 7-8 हजार नकमायो त घरै जान मन लाग्दैन रे, खतरा खट्ने रहेछ है। 3टा 4वटा एप चलाउने रहेछ, इनड्राइभर पठाओ सबै है। खटाइ पनि चर्को, पैसा पनि कमाउँदो रहेछ। त्यही भएर भनेको पैसा कमाइन्छ केटा हो होइन, खट्नु पऱ्यो, त्यही हो, खटे पनि पैसा कमाइन्छ। अनि म हिजो गुरुद्वारा चौकतिर हिँडिरहेको थिएँ, हाम्रो एकजना साथीले फेरि भेट्नुभयो, ट्याक्सी चालक हाम्रो साथीले कमेन्ट पनि गर्नुभएको छ। ठ्याक्क म हिँड्दै थिएँ, ट्याक्क चोकै भेट भयो, अनि हाँसत मिलाइयो होइन। खुसी लाग्छ, साथीहरूले चिनिरहन्छन्, खुसी लाग्छ चिन्नु भएको छ साथीहरूले। त्यही हो है, अब सपोर्ट गर्दै जानुहोस्। अब तपाईँहरूलाई यस्तै भिडियोहरू बनाउने गरेको छु सबैको होइन, ट्याक्सी ड्राइभरहरू मिलेर अघि बढाउँ। यसो केही गुनासो भए कमेन्ट समेन्ट ठोकौँ है, त्यही हो, सबै मिलेर अघि बढ्नुपर्छ केटा हो, यस्तै हो। ठ्याक्क अहिले म नयाँ बजारतिर पुगेँ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अहिले बेसरी घाम लाग्यो, अहिले फेरि यो कालो भएर आएछ पानी पर्नलाई रेडी अवस्था, पानी छिटो हाल्न थालिसक्यो। जम्मा आज मैले 4 टिप गरेँ यार, बिहान 9 बजे कि के 10 बजे निक्लिएर 2 बजी जम्मा 4 टिप क्या, ठुल्ठुलो टिप गरेँ क्या, 700-800 को 900 टिप गरेँ। कहाँ कहाँ यार, नारायणथानदेखि बालकोट है, यहाँ किर्तिपुरबाट चाहिँ नारायणथान गयो यार, जाने 2 घन्टा लाग्ने यार यत्रो, अनि 3 टिप 4 टिप भन्दा गरेँ यसपालिसम्म हैट। ल होटल पनि आइपुग्यो, अब खाजा खान्छु, फेरि ड्युटी स्टार्ट। अहिले चाहिँ म यता सिनामङ्गलतिर छु, खाजा खाइयो, खाजा खाएर एउटा टिप सुन्धारा पुऱ्याएँ, सुन्धाराबाट चाहिँ यहाँ सिनामङ्गल लिएरै अब फेरि यहाँ सिनामङ्गलबाट चाहिँ कपन मिलन चोक भन्ने ठाउँतिर जाँदैछु। यो माथि लिनु गइरहेको छु, कपनतिर गइन्छ, कता कपनबाट चाहिँ कता कता पुगिन्छ। ल अहिले चाहिँ पशुपति आइपुग्यो, बल्खुतिर गएको थिएँ टिप लिएर, बल्खुबाट पशुपतिको टिप लिएर आइयो। अब यतै बसौँ छेउछाउतिर, पार्किङ छैन, कम त गाह्रो छ भनेको यो। ऊ त्यो अगाडि गएर बसौँ, म कता टिप लाग्छ उडाइहालौँ पऱ्यो है। ल एयरपोर्ट पनि पुग्यो है। पशुपति छेउतिर बसिरहेको, त्यता टिप लाग्यो मलाई एयरपोर्ट डोमेस्टिकबाट टिप लाग्यो भक्तपुर ठिमीतिर, त्यही भएर डोमेस्टिक एयरपोर्टमा जाँदैछु। अनि ठिमीतिर लिएर जानु पऱ्यो। जता टिप लाइन गर्ने पऱ्यो, दाम छाप्नै पऱ्यो। 112 किलोमिटर गाडी गुडिसकेको थियो यार, 6 बजे नै यार। अझ 150 गुडिसकेको थियो होला यतिखेर। आज त्यो टिप अलिकति सोलो भयो क्या, ठुल्ठुलो टिप लगाएर कहाँ कहाँ टाढा टाढा पुग्यो, त्यही भएर चाहिँ धेरै टिपै गर्नु पाइएन क्या आज। ल साथी यस्तो ठाउँतिर आइपुग्यो है, भक्तपुर सानो ठिमी, भक्तपुर सानो ठिमीतिर छु केटा हो। पछाडि अर्को पनि छ ट्याक्सी, ठाउँ चाहिँ बबाल छ क्या। ल फाइनली साथीहरू अहिले चाहिँ बेलुकाको 8 बजेर 22 मिनट गयो। म चाहिँ अहिले स्वयम्भूतिर छु। यता म उता नखुतिर पुगेको थिएँ, अनि त्यताबाट टिप लिएर स्वयम्भू आइयो। अब घरतिर लाग्यो। गाडी पनि टन्नै गुडाइसक्यो, 146 किलोमिटर गाडी गुडाएको छ है। ब्याट्री पर्सेन्ट 29 छ। अब घर हिँडेको साथी हो। अब आजको इन्कम भन्दाखेरि अब ठिकै हो, 7,000 जति कमायो। नकमाउला भन्ने टेन्सन भइसकेको थियो, तर जब पानी पऱ्यो त्यसपछि ननस्टप टिप लाग्यो। ए कहिले सानो ठिमी भक्तपुर, कहिले कता कहिले कता है, माडोल कहिले कता, ओहो पुरो नै संसार पुग्यो आज। त्यो दुःख अनुसारको पैसा छ केटा हो। अब यस्तै हो है त साथीहरू। मैले अघि नै अगाडि पनि भनिसकेँ, हिजो एकजना ट्याक्सी चालक साथीहरू भेटेको थिएँ गुरुजी, एकजना त डेन्जर खट्दो रहेछ बाटोमा सुत्दिने यार, बाटोमा 24 घन्टा हिँडिदिँदो रहेछ यार, 8-9 हजार 10 हजार कमाउने दिनमा। त्यसरी खट्यो भने झन् पैसा कमाउँछ, त्यसरी साह्रै त खट्नु हुँदैन केटा, मरिन्छ। त्यही भएर स्वास्थ्यको पनि ख्याल गरेर म चाहिँ दिनमा 12 घन्टा ड्युटी हान्छु। आज त 10 बजे निक्लिएको, बेलुका अहिले 8 बजे भने जम्मा 10 घन्टा ड्युटी हानेरै मैले आज 7,000 कमाउनु भने राम्रो हो। आज कमाउनुको कारण भने कृष्ण अष्टमी, एकातिर शनिबार, अनि त्यही हो राम्रो पक्ष भनेको त्यही हो। अरू बार भयो भने चाहिँ फेरि पैसा कमाउन सकिँदैन क्या। आजभोलि त्यो 8-10 घन्टा काम गरेर 10-12 घन्टा काम गरेर 7,000 कमाउन सकिँदैन भनेको यार। त्यो यति जाम हुन्छ र जामले गरी खान दिँदैन क्या नेपालमा, साह्रै गाह्रो छ। अब बिहानै अब 5 बजे निक्लिएर बेलुका 10 बजीसम्म ड्युटी हान्नु भयो भने चाहिँ तपाईँले 7,000 मजाले कमाइन्छ। बिहान म जस्तो चाहिँ 9 बजे निक्लिएर बेलुका 10 बजीसम्म काम गरेर 7,000 कमाउनु अलिक गाह्रै छ है, जामको कारणले भनौँ न। जाम नहुने भने त कमाइन्थ्यो, फटाफट हिँडिन्थ्यो। अब एउटा टिप लिएर गयो 1 घन्टामा 400-500 भन्दा कमाउन सकिँदैन क्या, के गर्नु। ल अहिले म ठ्याक्कै बाफल कलङ्की छेउ पुगेँ। अब पठाउ चलाउने भाइले चाहिँ गएर मलाई पर्खिँदैछ। अब दाजुभाइ घरतिर लागिन्छ बाइकमा सर लाएर। अब बाइकमा नि राम्रै कमाइ छ, 3-4 हजारसम्म नि कमाउने नि छन् हो। आमामा बाइकमा नि यार राम्रो पैसा कमाउँछ, खट्नु चाहिँ पऱ्यो क्या, 12-13 घन्टा खट्नु पऱ्यो। बाइकमा नि पैसा राम्रो छ, नर्मल्ली 1500-2000 कहीँ पनि जाँदैन। बाइकमा नि राम्रै छ, खट्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, त्यही हो है। 2000 कमाउनु भए पनि बच्छ, 1400-1500 मजाले बचिहाल्छ नि, राम्रै छ भन्नुपर्छ। ल आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब भिडियो जति भ्याएँ मैले त्यति लिएँ, के गर्ने त खै। अब कुद्या कुदे पानी परे परे भिडियो गर्ने यसो वातावरण नै नमिल्ने त के गर्नु, त्यही भएर हो कि। ल यसो केही सल्लाह सुझाव छ भने यसो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् भिडियोमा होइन, तपाईँहरू कमेन्टमा रिप्लाई दिउँला भ्याएसम्म। यति भन्दै भिडियोलाई मैले यतै इन्ड गरेँ। अब हामी न्यू डे न्यू भ्लग लिएर आउँछु अर्को नेक्स्ट डे है त।